प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले सरकार विरुद्ध सडक संघर्ष सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राष्ट्रघात हुने खालका सहमति गरेको भन्दै नेविसंघले मंगलबार काठमाडौँका विभिन्न क्याम्पस अगाडि विरोध प्रदर्शन गरेको हो। अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको काम भारतलाई दिने लगायतका राष्ट्रघाती काम गरेपछि त्यसको विरोधमा प्रधानमन्त्री विरुद्ध संघर्ष गर्नु परेको नेविसंघका नेताहरूले बताएका छन्। उनीहरूले सत्तारूढ भारतीय जनता पार्टीका सांसद कीर्ति आजादले नेपालको स्वाभिमान विरुद्ध दिएको अभिव्यक्तिको पनि सरकारले खण्डन नगरेको भन्दै आपत्ति जनाएका छन्। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले लम्पसारवादी चरित्र देखाएको संघको गम्भीर आरोप छ। राष्ट्रियता प्रजातन्त्रमाथि धावा बोल्ने काम नगर्न भन्दै उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। नेविसंघले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा भारतीय सेना नेपाल भित्र्याइएको भन्दै आपत्ति पनि जनाएको छ। मोदीको नेपाल भ्रमणका क्रममा नेपाली मिडियालाई लाइभ गर्न रोक लगाइएकोमा पनि नेविसंघको आक्रोश छ।
नेपाली कांग्रेस।